एक्टर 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 प्रदीप खड्काको धमाकेदार सस्पेन्स थ्रिलर मुभी एक्टरले आजको दिनसम्ममा आइपुग्दा 4 दिनलाई पुरा गरेको छ र 4 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्यो त पैसा, विशेष गरी यो चलचित्र कता कता पतनको सङ्घारमा पुग्ने हो कि अथवा ब्लकबस्टरको सङ्घारमा पुग्ने हो कि के सङ्केत देखिएको छ त, यस विषयमा पनि चर्चा परिचर्चा गर्न गइरहेका छौँ। एक्टर चलचित्रको special exclusive review plus box office कलेक्सनको report दिन गइरहेका छौँ। त्यसै गरी चलचित्र कार्साङ् दयाहाङ राई, ज्योति नेपाल, सिर्जना निङ्लेखु र दिया मास्केको धमाकेदार अर्ग्यानिक चलचित्र कार्साङले आजको दिनसम्ममा आइपुग्दा 26 दिनलाई पुरा गर्दैछ र 26 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्यो यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चलचित्र केटी हराएको सूचना, यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्यो त यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ बक्स अफिस कलेक्सनसँग सम्बन्धित फिल्मी रिभ्यूसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र एक्टर टेक वानको बारेमा। प्रदीप खड्का, राजवल्लभ कोइराला, दिव्या रायमाझी, एना शर्माको मुख्य भूमिका रहेको चलचित्र एक्टर टेक वान एउटा नायक बन्ने सपना बोकेको युवाको कथा, सुपरस्टार बन्ने सपना बोकेको युवाको कथा। चलचित्रभित्र पनि उनको नाम कुशल खड्का हुन्छ। कुशल खड्का आफूलाई सुपरस्टार बनाउन चाहन्छन् र फिल्ममा डेब्यू गर्न चाहन्छन्, धमाका फिल्म खेलेर आगो बाल्न चाहन्छन्, समाजमा नाम बनाउन चाहन्छन्। कुकुर बिरालोको जस्तो मौत उनी मर्न चाहँदैनन्, समाजमा एउटा नाम कमाउन चाहन्छन्, दाम कमाउन चाहन्छन्। तर नाम कमाउन दाम कमाउन त्यति सजिलो छ त छैन नि। विभिन्न किसिमको पापडहरू बेल्नुपर्ने हुन्छ। जति पनि अब सम्पत्ति टन्न कमाएका व्यक्तिहरू छन् सबैजना सही मार्गबाटै सम्पत्ति अनि नाम कमाएका व्यक्ति त हुँदैनन्, गलत मार्गहरू पनि धेरै हुन सक्छन्। हो, फिल्म बनाउने क्रममा पनि फिल्मको नाममा पनि कसरी भित्रभित्र इलिगल एक्टिभिटीहरू हुन्छ त्यस विषयमा र कसरी एउटा महत्त्वाकांक्षी युवाले त्यो इलिगल एक्टिभिटीहरूमा चाहिँ आफूलाई ढालेर कसरी विभिन्न प्रेमका रङहरूमा रङ्गिँदै विभिन्न सिचुएसन अनुसार एक्टिङहरू गर्दै प्रेमको नाटक अथवा कतिपय ठाउँमा प्रेमको साँचो प्रदर्शन, यसरी विभिन्न उतार चढावहरूलाई भोग्दै कसरी सस्पेन्स तरिकाले जित हासिल गर्छ भन्ने कुराको एउटा कथा प्रस्तुत गरिएको छ चलचित्र एक्टर टेक वानमा। तर टेक वान भन्दा पनि अब टेक टू चाहिँ झन् धमाका हुने देखिएको छ, किनभने टेक वानमा स्टोरी बिल्डअप भएको छ, टेक टूमा चाहिँ अझै ठुलो ब्लास्ट हुने देखिएको छ। हुन त चलचित्रको कथावस्तु अलिकति प्रेजेन्टेसन अझै स्ट्रङ भएन, डायलग डेलिभरी अझै स्ट्रङ भएन, कता कता अभिनय पनि अझै बवाल चाहिँ दमदार देखिएन, होइन, प्लेन टाइपको अभिनय, अलिकति डाइनामिक अभिनय देखिएन भन्ने टाइपको चाहिँ कम्प्लेनहरू त आइरहेको छ यो चलचित्रलाई। हामीले पनि यसको रिभ्यू दिएका थियौँ। यसमा केही चित्त नबुझ्ने पक्षहरू पनि छ, जस्तै म्युजिकको पक्षहरू, त्यसै गरी अलिकति तपाईँको प्रेजेन्टेसनको पक्षहरू, स्टोरी लाइन, स्टोरी प्लटिङको जुन कनेक्सन होइन, फ्लो, त्यो अलिकति स्मुथ नदेखिएको अथवा सस्पेन्स क्रिएट गर्न नसकेको देखिएको छ। तर फाइनल क्लाइमेक्समा भने बवाल तरिकाले प्रेजेन्टेसन गरिएको छ चलचित्र। त्यो कारणले गर्दा जस यत्तिको चलचित्र नेपाली बक्स अफिसमा चाहिँ बवाल गर्नुपर्ने हो, हिट हुनुपर्ने हो, यति चाहिँ हाम्रो पनि विचार रहेको छ। अब हिट हुन त पर्ने हो भन्ने हो, तर भने यो चलचित्रलाई जसरी दशा लाग्यो नि, 2 दिन यसको रिलिज डेट सर्यो नि मुद्दा लागेर, त्यो कारणले गर्दा चलचित्र अलिकति मारमा परेको देखिएको छ। चलचित्रको बक्स अफिस कलेक्सन सोचे जस्तो चाहिँ रिपोर्ट आएको छैन। यसको बक्स अफिस कलेक्सनको रिलिजको पहिलो दिन शुक्रबारको दिन यो चलचित्रले करिब करिब 15 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ, होइन, यसको अनुमान लगाएको छ। अफिसियल त आइसकेको छैन, तर लगभग लगभग 15 लाख बराबरको कलेक्सन गरेको शुक्रबारको दिन हामीले जानकारी प्राप्त गरेका छौँ। त्यसै गरी शनिबारको दिन भने यो चलचित्रले केही फड्को मारेकै हो, तर अत्यन्तै एक्सपोनेन्सियल ग्रोथ लिएको चाहिँ होइन, केही फड्को चाहिँ मारेकै भन्नुपर्छ। चलचित्रले शनिबारको दिन करिब करिब 35 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। 35 देखि 40 सम्मको जो रिपोर्ट आएको थियो। शनिबारको दिन चाहिँ अलिकति जम्प मारेकै हो। यसरी शनिबारसहित यो चलचित्रले चाहिँ लगभग लगभग 50 लाखको कलेक्सन गरेको थियो भने आइतबार भने यो चलचित्रको बक्स अफिस कलेक्सनमा निकै गिरावट आएको हामीले जानकारी प्राप्त गरेका छौँ। आइतबार भने यो चलचित्रले करिब करिब 10-15 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ भने आज सरस्वती पूजाको दिनमा आज पनि लगभग लगभग अब बिदाको दिन नै छ होइन, आज पनि त्यति बवाल धमाका चाहिँ मचाउन सकेको छैन। करिब करिब 15 देखि 20 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। यसरी यो चलचित्रले आजको दिनसहित गरेर है दुई दिनमा अब शुक्रबार र शनिबार 50, त्यसपछि 10, त्यसपछि 15 देखि 20 भनेपछि लगभग लगभग 80 लाख बराबरको कलेक्सनलाई पार गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। तर यति कलेक्सनले यो चलचित्रलाई सफल बनाउन सक्दैन, किनभने यो चलचित्रको बजेट हेर्दाखेरि नै अलिकति बढी देखिने हामीले अनुमान लगाएका छौँ। अब राजवल्लभ कोइराला होइन, पुराना सुपरस्टार धमाका भिलेनको एक्टिङ गरेका छन्। त्यसै गरी दिव्य देव होइन, उनी पनि जबरजस्त डाइलग 101 पुरा स्वरमै एउटा पावर छ होइन, धमाका अभिनय गरेका छन्। यता प्रदीप खड्काले पनि आफ्नो चाहिँ हुन्छ नि एउटा एक्सनमा दम देखाउन प्रयास गरेका छन्, एकदम राम्रो काम गरेका छन्। हुन त डाइलग डेलिभरी अझै पावरफुल भएन कि भन्ने चाहिँ देखिएको चाहिँ हो, तर भने अभिनय चाहिँ बवाल गरेका छन् प्रदीप खड्काले, यति भन्न सकिन्छ। त्यसै गरी एना शर्मा र दिव्या रायमाझीले पनि राम्रो काम गरेका छन्। हुन त एना शर्मा र दिव्या रायमाझीको एक्सप्रेसन ओभरअल चलचित्रभरि नै एउटै देखिएको छ। हिरोइनहरूको अभिनयबाट चाहिँ त्यति सन्तुष्ट छन् जस्तो मलाई लाग्दैन दर्शकहरू, मलाई चाहिँ त्यति सन्तुष्टि मिलेन यो हिरोइनहरूको अभिनयबाट। तर प्रदीप खड्का, राजवल्लभ कोइराला र दिव्य देवको अभिनयमा भने टप नच भनेर भन्न मिल्ने अवस्था छ। अन्य अभिनय भने ठिकै छ, जस राम्रै छ भन्ने टाइपको चाहिँ छ। अब चलचित्रले धमाका मचाउनु चाहिँ पर्ने हो। मङ्सिर महिना लोद्दर लायो, माघ महिना लोद्दर लायो होइन, पुस महिना लोद्दर लायो होइन। अब यो माघको लगभग लगभग अन्तिमतिर आउनु लाग्छ, यो पनि लोद्दरै लाउने सङ्केत हो कि यी भन्ने पनि देखिएको छ होइन। किनभने यो एक्टर फिल्मले पनि जति सोचिएको थियो त्यो अनुसार धमाका मचाउन सकेको छैन। यो चलचित्रले खासमा कमाउनु पर्ने रिलिजको पहिलो दिनमा 50 लाखदेखि 1 करोड हो। शनिबारको दिनमा पनि यो चलचित्रले करिब करिब 1-1.5 करोडको कमाइ गर्नुपर्ने हो। त्यसै गरी अब आइतबारको दिन बरु केही कम भए पनि 40-50 लाख भए पनि आज सरस्वती पूजाको दिनमा पनि यो चलचित्रले करिब करिब 80-90 लाख 1 करोड कमाउनु पर्ने हो। तर त्यस्तो हुन भने सकेन। यदि त्यस्तो भएको भए यो चलचित्र ब्लकबस्टर बन्न सक्ने सम्भावना रहन्थ्यो, तर ब्लकबस्टर चाहिँ बन्ने भएन, यो चाहिँ पक्का देखिएको छ। जे होस् हिट पनि हुन गाह्रो हुने अवस्था चाहिँ देखिएको छ, किनभने यो चलचित्रको बजेटै लगभग लगभग 2-3 करोड हुने देखिएको छ। अलिक खर्चै गरेर बनाइएको फिल्म छ, भिएफएक्सहरू युज गरिएको छ होइन। जे भए पनि एउटा एक्सन फिल्म, एउटा चाहिँ तपाईँको चाहिँ एकदमै भिआइपी चाहिँ फ्यामिलीको चाहिँ कथा छ होइन। अनि एकदमै हरेक स्टोरीहरू चाहिँ लग्जरियस टाइपको छ, एकदमै फ्यान्सी स्टोरी छ होइन। एउटा मिडल क्लास फ्यामिलीको चाहिँ स्टोरी चाहिँ हल्का हल्का कनेक्ट गरेको छ हुन त यता प्रदीप खड्कालाई लिएर, तर पनि मुख्य धेरै जसो कथा चाहिँ अलिकति रिच किड होइन, हिरोइनहरू एकदम रिच किड हुन्छन्, रिच किडको कथालाई देखाएको छ भने चाहिँ अलिकति फ्यान्सी कुराहरूमा खर्च गरिएको भएर चलचित्रको बजेट चाहिँ लगभग लगभग 2.5 देखि 3 करोडभन्दा माथि हुन सक्ने सम्भावना हामीले देखेका छौँ। त्यो हिसाबले यो चलचित्रले त 5-6 करोडभन्दा माथि कमाउनु पर्छ हिट हुनको लागि, तर गाह्रो हुने चाहिँ देखिएको छ। यति बेला प्रदीप खड्का, राजवल्लभ कोइराला, दिव्या रायमाझी, एना शर्मा हल हल भिजिट गरिरहेका छन्, चलचित्रको प्रमोसनको लागि दौडिरहेका छन्। जे होस् राम्रो होस्, राम्रो गरोस् चलचित्रले, एटलिस्ट हिट चाहिँ हुनुपर्छ यो चलचित्र, यत्तिको चलचित्र, किनभने यो नेपाली चलचित्रमा यति बजेटमा, लो बजेटमा यत्तिको क्वालिटीको मुभी बनाउनु धेरै राम्रो कुरा हो। बलिउड मुभी, साउथ इन्डियन मुभीमा जुन टेस्ट मिल्थ्यो नि, एउटा सस्पेन्स क्लाइमेक्स होइन, एउटा नयाँ टाइपको स्टोरी, त्यस्तो टाइपको गर्न खोजिएको छ, एकदमै राम्रो प्रयास हो। यसको लागि चाहिँ हामीले साथ सपोर्ट चाहिँ दिनुपर्छ भन्ने मलाई लाग्छ। तपाईँहरू चाहिँ हेर्न आउनुभयो भने चाहिँ कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न चाहिँ नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र कार्साङ्को बारेमा। चलचित्र कार्साङ्ले 26 दिनलाई पुरा गर्दा गर्दै करिब करिब 2 करोड 20 लाख, 18 देखि 20 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। यो चलचित्र पनि एभरेज बन्ने भयो, हिट हुन गाह्रो हुने भयो देखियो। लगभग लगभग अब यो चलचित्रको कलेक्सन भनेको यही 2 करोड 25-30 लाखसम्म म्याक्सिमम जाने, त्यहाँभन्दा बढी जाँदैन नेपालमा भन्ने जसो अनुमान लगाइएको छ। वर्ल्ड वाइड कलेक्सन सहित भने यो चलचित्रले आफूलाई सफल बनाउँछ कि भन्ने पनि सम्भावना देखिएको छ। डोमेस्टिक मार्केटमा चाहिँ लगभग एभरेजमा जाने भयो, हिट चाहिँ हुने भएन, यति चाहिँ भन्न सकिन्छ। चलचित्र केटी हराएको सूचना, यो चलचित्रले पनि खास बवाल कलेक्सन गर्न सकेको छैन। एक्टर फिल्म लागिसकेपछि यो चलचित्रको कलेक्सनमा पनि भारी गिरावट आएको छ।
यो चलचित्रको टोटल बक्स अफिस कलेक्सनलाई चर्चा गर्ने हो भने करिब करिब 70देखि 75 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाइएको छ। यसरी चलचित्र केटी हराएको सूचना पनि बक्स अफिसमा चाहिँ सफल बन्न सक्दैन, यति चाहिँ भन्न सकिन्छ। विशेष गरी अहिलेको माहौलमा एक्टरको अलिकति चर्चा परिचर्चा हो। जस समय त अझै पनि थियो चलचित्र एक्टरलाई कमाउनको लागि होइन, तर दर्शकहरूले चाहिँ किन भने जस्तो साथ दिएका छैनन्, यो चाहिँ एउटा ठुलो प्रश्न चिन्ह खडा भएको विषय छ। तपाईँहरूलाई के लाग्छ, किन साथ मिलिरहेको छैन? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.